बोल्न पाएँ भन्दैमा प्याच्च नबोल्नु, बस्न पाएँ भन्दैमा थ्याच्च नबस्नु, खान पाएँ भन्दैमा क्वाप्प नखानु। केपी ओली र प्रचण्डले दुर्गा प्रसाईको घरमा बसेर मार्सी चामलको भात क्वाप्प नखाएको भए, प्याच्च दुर्गा प्रसाईको गुणगान नगाएको भए,
एउटा हिम्मत भएको मान्छे हो दुर्गा प्रसाई भन्ने कुरा।
आज दुर्गा प्रसाई न कुनै राजनैतिक पार्टीको, न कुनै वित्तीय संस्थाको, न कुनै समुदायको र न त कुनै व्यवस्थाको नै टाउको दुखाइ बन्थे होलान्। आज यी दुई नेताहरूले खाएको मार्सी चामलको भातले धेरै नेपालीहरूको पेट कटकटी दुखेको छ। खड्गप्रसाद ओली एकेए केपी ओली र उनको पार्टी नेकपा एमालेलाई त खुलखुले नै लागेको छ। कङ्ग्रेस, माओवादी, एमाले हुँदै अहिले भर्खर भर्खर राजावादी बनेका दुर्गा प्रसाईको कुनै स्पष्ट राजनैतिक विचारधारा छैन, न त कुनै स्पष्ट अडान नै छ। युट्युबरका दुना गाई बनेका दुर्गा प्रसाईको बोलीमा शिष्टता छैन, कोही प्रति इज्जत छैन। ब्याङ्क, सहकारी, लघुवित्त बारे उनले सारेको धारणा र चाइल्डिस माग सुन्दा लाग्छ उनको कुरामा तुक छैन, दिमागमा सेन्स छैन। र पनि उनको इम्प्याक्टलाई हेर्दा लाग्छ आम मान्छे कर्पोरेट हाउसदेखि राजनैतिक पार्टीसम्म दुर्गा प्रसाई नै सबका घटमा टम्म। तर दुर्गा प्रसाई सबैका लागि टाउको दुखाइका विषय बनेका छन् भनेर भन्ने हो भने पनि त्यो कुरा अलि जायज हुँदैन। दुर्गा प्रसाई कतिपय मान्छेका लागि रोल मोडल समेत बनेका छन्। दुःख, कष्ट, अन्याय, अत्याचारबाट उन्मुक्ति दिलाउन सक्ने हिरोइक क्यारेक्टरको रूपमा आफूलाई स्थापित गराउन पनि सफल भएका छन्। नत्र उनले सडकमा उत्र भन्दा हजारौं जनता सडकमा उत्रने थिएन। दुर्गा प्रसाईले भनेकै भरमा वित्तीय संस्थाले ऋण माफ गरिदिन्छ भन्ने आशा आम मान्छेमा पलाउने थिएन। यसलाई अझ यसरी हेरौँ न, दुर्गा प्रसाई एउटा व्यक्ति हुन्, एउटा क्यारेक्टर हुन्, जसको ब्याकग्राउन्डलाई अलिकति मिहिन रूपमा केलाउने हो भने भोलि उनले कसको वकालत गर्दै हिँड्छन्, कसको समर्थन गर्दै हिँड्छन्, कसको विरोध गर्दै हिँड्छन्, उनी स्वयं आफैलाई नै थाहा छैन। तर पनि उनीसँग हाम्रो संस्थागत संरचना र राज्य व्यवस्था झस्किएको छ र एट the same time उनको पछाडि धेरै समर्थकहरू कम्मर कसेर लागेका छन्। यस्तो किसिमको डुवल र अनप्रेडिक्टेबल मान्छेको उदय हाम्रो समाजमा कसरी भयो होला? उनको उदयले समाजलाई के असर पार्छ होला? दुर्गा प्रसाई मानसिकता जन्माउने र यसलाई मलजल गर्नेहरू को होलान्? यिनै प्रश्नहरूको सेरोफेरोमा छ आजको भिडियो। तर भिडियो स्टार्ट गर्नु अगाडि let me tell you about Ultima Lifestyle. Ultima लाइफस्टाइलको दराज 11/11 को म्यासिभ सक्सेसपछि अल्टिमाले फेरि दराजसँग कोलाबोरेट गरेर 12/12मा पनि पार्टिसिपेट गर्दैछ, जसमा अल्टिमा लाइफस्टाइलको सबै प्रडक्ट रेन्जमा एक्सक्लुसिभ डिस्काउन्ट र डिल्सहरू छन्। आफ्नो सेभिङ्सलाई म्याक्सिमाइज गर्नको लागि तपाईँहरूले दराज एपमा गएर अल्टिमा लाइफस्टाइलको पेज खोलेर 12% डिस्काउन्टको भाउचर्स कलेक्ट गर्न सक्नुहुन्छ र अल्टिमा लाइफस्टाइलको प्रडक्ट सप गर्न सक्नुहुन्छ। यो 12/12मा अल्टिमाले स्टाइलिस अनि अफोर्डेबल कर्भ डिजाइन, IP67 को वाटर एन्ड डस्ट रेजिस्टेन्ट अनि 7 डेजको ब्याट्री लाइफ भएको अल्टिमा वाच फ्लेक्स पनि लन्च गरेको छ, जसको फर्स्ट 500 युनिट्सलाई स्पेसल लन्च प्राइस 2599मा राखिएको छ। यसको लिङ्क तल डिस्क्रिप्सनमा छ, गएर चेक गर्नुहोला। Now let's get back to the video. Durga प्रसाईको मानसिकता बुझ्ने प्रयास गर्नु अगाडि उनको अपब्रिङ्गिङलाई केलाउँ। आर्थिक हिसाबले निम्नवर्गीय परिवारमा जन्मिएका दुर्गा प्रसाई शैक्षिक योग्यताको हिसाबले कक्षा 8सम्म मात्र पढेका छन्। स्कुलको हेडमास्टरले आफूलाई कुटेपछि आफूले पनि हेडमास्टरलाई कुटिदिएको र सोही कारण स्कुलबाट रेस्टिकेट भएको स्वयं दुर्गा प्रसाई आफै एडमिट गर्छन्।
पढ्दै थिएँ, पढ्दा पढ्दै मलाई चाहिँ नि हेड सरले आएर कुट्नुभयो। कुटेपछि मेरो पालो पनि बडाङ्गै दिइहाल्नु दिएपछि अब।
त्यही इन्सिडेन्टबाट औपचारिक शिक्षामा पूर्ण विराम लगाएका दुर्गा प्रसाईले आफू 16 वर्षको उमेरदेखि विभिन्न क्षेत्रमा काम गरेको र क्रमशः सफल व्यवसायी बनेको क्लेम गर्छन्। तर वास्तविकता भने त्यस्तो छैन। नेपालमा लामो समयदेखि चल्दै आएको राजनैतिक अस्थिरता र पावर क्लासको फाइदा उठाएर व्यावसायिक फाइदा उठाउँदै आएका व्यक्ति हुन् दुर्गा प्रसाई। उनी कुनै समय आर्थिक उपार्जनका लागि विदेश हानिएका पात्र हुन्। विदेशमा सोचे अनुरूप कमाई नभएपछि उनी नेपालमै फर्केर भैँसी पालन व्यवसायमा लागे। भैँसी पालन व्यवसाय सफल नभएपछि उनी फर्निचर तथा ग्यारेज व्यवसायमा लागेको बताइन्छ। आर्थिक उपार्जनको हिसाबले उनको यो व्यवसाय पनि त्यति फलदायी हुन सकेन। तर त्यसै बेला उनको सम्पर्क नेकपा माओवादीसँग हुन पुग्यो। दुर्गा प्रसाईकै अनुसार उनी 56 सालदेखि नै माओवादीको सम्पर्कमा थिए र 57-58 सालदेखि उनको माओवादीसँगको सम्बन्ध गाढा हुन गयो। माओवादीसँग यो गाढा र गहिरो सम्बन्ध नै उनको आर्थिक उपार्जनको मुख्य स्रोत बन्न पुगेको हो भन्ने गरिन्छ। उनले 58-59 सालमा झापाबाट माओवादीको सक्रियता रहेको ठाउँमा लुकीछिपी सामानको सप्लाई गर्थे र सोही कामबाट उनको आर्थिक अवस्था सुधार हुँदै गएको हो भन्ने गरिन्छ। तर अफकोर्स दुर्गा प्रसाईले यो कुरा स्वीकार गर्दैन। यतिले मात्र दुर्गा प्रसाईलाई सफल व्यवसायीको रूपमा स्थापित गराएको भने होइन। उनको आर्थिक अवस्था सुधार गर्नको लागि उनको ससुराली परिवारको महत्त्वपूर्ण योगदान रहेको छ। खासमा दुर्गा प्रसाईका ससुराका दुईवटा श्रीमती छन्, जसमध्ये उनले जेठी श्रीमतीतिरकी माइली छोरी उमासँग प्रेम विवाह गरे। जेठी छोरी इन्दिरा हालसम्म पनि अविवाहित छिन् र बीएनसी अस्पतालकै एक कार्यकारी भूमिकामा छिन्। सालो रामबाबु गिरी अस्पतालका चेयरम्यान छन्।
दुर्गा प्रसाईका ससुरा आर्थिक रूपमा सम्पन्न भए पनि उनले दोस्रो विवाह गरेपछि आफ्नो जेठी श्रीमतीलाई अर्थात् दुर्गा प्रसाईकी सासूलाई थोरै सम्पत्ति दिएर छुट्याएका थिए। सोही कारण उमासँग बिहे गरेपछि उनले ससुरा विरुद्ध अंश मुद्दा हाले र त्यो मुद्दा जिते पनि। यो मुद्दा जित्नको लागि पनि उनले माओवादीसँगको सम्बन्धको भरपूर फाइदा उठाए भन्ने गरिन्छ। यतिसम्म कि दुर्गाले आफ्नै कान्छी सासूपट्टिको सालोलाई 4जना माओवादी कार्यकर्ता लगाएर आक्रमण पनि गराए। यो प्रकरणमा उनका कान्छी सासूपट्टिका सालाले आफूलाई आक्रमण गर्ने 4जना विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा लगाएर विदेश पलायन भए र सो मुद्दा नेकपा एमाले र नेकपा माओवादी बीच एकता भएपछि बनेको सरकारका पालामा बल्ल सर्वोच्च अदालतमा टुङ्गो लाग्यो। ससुरासँग अंश मुद्दा जितिसकेपछि उनले सोही जग्गाका केही भाग प्लटिङ गरे र त्यसबाट उनले राम्रो आम्दानी गर्न सफल भए। उनको यो जग्गा सम्बन्धी काम झापामा मात्र नभएर भक्तपुरमा समेत विस्तार भयो। जग्गा व्यवसायले उनलाई फलिफाप भयो। यति बेलासम्म उनले स्थापित व्यापारीको छवि बनाइसकेका थिए। पार्टीलाई चन्दा सहयोग दिने हैसियत उनको बनिसकेको थियो। जिल्ला स्तरमा उनले पार्टीमा राम्रो पकड बनाइसकेका थिए। त्यही छवि र पकडको फाइदा उठाउँदै उनको यात्रा अब प्रचण्ड निवासतिर सोझियो। प्रचण्ड निवासमा छिरेपछि भने उनले जिन्दगीमा पछाडि फर्किन परेन। सुरुमा प्रचण्डका छोरा हुँदै उनी प्रचण्ड परिवारसँग नजिक हुँदै गए। प्रचण्डसँग हिमचिम राम्रै भएका बेला उनले मेडिकल कलेज सञ्चालन गर्ने आशय पत्रसम्म लिए। उनले मेडिकल कलेजका लागि आशय पत्र लिए, तर समयमै पूर्वाधार निर्माणको काम भने सम्पन्न गर्न सकेन। यस्तो अवस्थामा उनले आशय पत्रलाई नवीकरण गर्नुपर्ने थियो र त्यो पनि गरेनन्। र त्यही समय नेपालको चिकित्सा क्षेत्र सुधार गर्नका लागि विभिन्न मागहरू राख्दै पटक पटक अनसन बस्दै आएका थिए डाक्टर केसी। यिनै डाक्टर केसीसँग नेपाल सरकारले 6 बुँदे सहमति गर्यो, जसको एउटा बुँदामा चिकित्सा शिक्षा आयोग गठन गरिने पनि सम्झौता थियो। जुन आयोग गठन भएपछि मेडिकल कलेजको अफिलिएसन अब सोही आयोगमा डिपेन्डेन्ट हुने भयो। यसलाई कसरी बुझौँ भने प्रसाईलाई दिएको मेडिकल कलेज बनाउन सक्छौ है भन्ने आशय पत्र एक्सपायर्ड छ र अफिलिएसनको लागि नयाँ निकाय र प्रोसेस लागू भएको छ। मतलब दुर्गा प्रसाईले ब्याङ्कबाट लोन लिएर बनाउँदै गरेको मेडिकल कलेजमा पढाउन सकिन्छ कि सकिँदैन भन्ने कुरामा नै आशंका छ। जब सरकारले डाक्टर केसीसँग त्यो 6 बुँदे सहमति गर्यो त्यति बेला दुर्गा प्रसाई आक्रोशित हुँदै यो सहमति चिन्दिन, हेर्दै जानुस् अब म कसरी मेडिकल कलेजलाई सम्बन्धन दिलाउँछु, त्यसपछि मात्र थाहा हुन्छ म को हो भनेर भन्ने सम्मको स्टेटमेन्ट दिए। त्यसपछि उनी आफ्नो कलेजलाई अफिलिएसन दिलाउने इन्टेन्सनका साथ प्रचण्डसँग सम्बन्ध विस्तार गर्दै गए। 2071 साल फागुन 18 गते त उनले प्रचण्डको हातबाट बीएनसी मेडिकल कलेजको भव्य उद्घाटन नै गराए। म त माओवादीको मान्छे हो, मेरो त आड भरोसा नै प्रचण्डसम्म भन्न थाले। यता डाक्टर केसी अनसन बस्दै गए, उनको कलेजको अफिलिएसन झन्झन जटिल हुँदै गयो। त्यति बेलासम्म उनलाई लागेको थियो प्रचण्डको आशीर्वाद भएपछि कलेजले अफिलिएसन पायो पायो। उनी प्रचण्डमा मात्र सीमित भएनन्, बिस्तारै उनी केपी ओलीसँग पनि नजिक हुन थाले। 2074को आम चुनावमा एमाले र माओवादीले वाम गठबन्धन बनाएर चुनाव लड्यो र जित्यो पनि। केपी ओली प्रधानमन्त्री भए र त्यही समयमा उनले प्रचण्ड र ओलीलाई मार्सी चामलको भातसहित एउटै टेबलमा बसालेर लन्च गराए, जुन लन्चको फोटो भाइरल भयो र दुर्गा प्रसाई एकाएक चर्चामा आए। देशका दुई शक्तिशाली नेतालाई एकै ठाउँमा ल्याउन सक्ने ल्याकत भएको व्यापारीको रूपमा उनको चित्रण हुन थाले। पछि एमाले र माओवादी एकता भएर नेकपा बन्यो, तर बीएनसीले अफिलिएसन होइन आश्वासन मात्र पायो। नेकपा बनी ओरी फुट्यो पनि। त्यति बेला ओली पावरमा भएको कारण प्रसाईले कलेजको अफिलिएसन पाउने आशमा प्रचण्डको साथ छोडे अनि ओलीको पुच्छर लागे। ओलीले प्रसाईलाई पर्खन मायालु किन आत्तिन्छौ भनेर आश्वासन दिइरहे। ओलीले प्रसाईको मेडिकल कलेजलाई अफिलिएसन दिलाउन पहल पनि नगरेका होइनन्। ओलीले काठमाडौँ युनिभर्सिटीको सेनेट बैठकबाट प्रसाईको कलेजलाई सम्बन्धन दिने निर्णय समेत गराएका थिए।
अहिले बीएनसी टिचिङ हस्पिटल भनेर लेख्नुभएको छ। अहिले तपाईँको teaching hospital, BNC teaching hospital बनाउने काम अगाडि बढिसकेको कुरा उदय दुर्गा प्रसाईजीलाई थाहा छ। यो काम अगाडि बढिसक्यो। यसको सम्बन्ध काठमाडौँ युनिभर्सिटीले दिँदैछ।
तर मेडिकल कलेज सञ्चालनका लागि शिक्षा मन्त्रालयबाट आशय पत्र लिए पनि नवीकरण नगरेको भनेर आयोगले अफिलिएसन दिन मानेन। यो समयसम्म प्रसाई ओलीलाई गोरु बेच्या नातो लाउँदै हजुरबा भन्दै खोक्दै हिँड्ने भइसकेका थिए। पैसावाल नाति पाएपछि ओली पनि मक्ख नै देखिन्थे। ओलीले दुर्गा प्रसाईको कलेजलाई अफिलिएसन दिलाउन नसके पनि प्रसाई 2077 सालमा चिकित्सा शिक्षा आयोग विरुद्ध सर्वोच्च अदालतसम्म पुगे। तर लामो समय उनको मुद्दा सर्वोच्चमै अल्झेर हालै मात्र उनको पक्षमा फैसला समेत आएको छ भने चिकित्सा शिक्षा आयोगले उनको कलेजलाई अफिलिएसन दिने डिसिजन समेत गरेको छ। तर जे पर्पोजको लागि दुर्गा प्रसाईले दौडधुप गरे अहिले त्यसकै डिसिजन आउँदासम्म दुर्गा प्रसाईको बाटो नै बदलिसकेको छ।
उनी गन्तव्यहीन अनन्त यात्रामा निस्किएका छन्। तर ओलीले पहल गर्दा गर्दै पनि कलेजलाई सम्बन्धन दिलाउन नसकेपछि ओलीले प्रसाईलाई चुनावमा टिकटको ललिपप देखाए। 2078 साल असोज 15 देखि 17 गतेसम्म गोदावरीमा भएको एमालेको विधान अधिवेशनमा ओलीले नै प्रसाईलाई प्रतिनिधि बनाए। 2078 साल मङ्सिर 26 गते त ओलीले प्रसाईलाई नेकपा एमालेको केन्द्रीय सदस्य नै बनाइदिए। अब प्रसाईले हजुरबुवाको आशीर्वादले संसद र उस्तै परे मन्त्रीसम्मको सपना देख्न थाले। तर ओली बिङ ओली 2079 साल मङ्सिरको चुनावमा आफ्नो क्षेत्रमा जित सुनिश्चित गर्न ओलीले राप्रपाका राजेन्द्र लिङ्गदेनसँग तालमेल गरे। प्रसाई उठ्ने भनेको चुनावी क्षेत्र झापा 3मा एमाले आफ्नो उम्मेद्वारै उठाएन। यता हजुरबाको आशीर्वादले नेता बनाउला भन्ने आश गरिरहेका दुर्गा प्रसाईले चुनावको टिकट पाउनु अगाडि नै त्यो एरियामा सक्रियता बढाइसकेका थिए। स्थानीयहरूलाई कल बाँड्ने, खाद्यान्न सामग्रीहरू वितरण गर्ने स्टन्टहरू सुरु भइसकेका थियो। तर टिकट नपाएपछि भने प्रसाई ओलीसँग बिच्किन थाले। न अफिलिएसन न टिकट, लगानी जति सबै स्वाहा। यो पोइन्टसम्म दुर्गा प्रसाईलाई इनफ मिडिया अटेन्सन दिन थालिसकेको थियो। टु सम एक्सटेन्ट उनको क्षेत्रमा उनले पीडित व्यापारीको रूपमा सेन्टिमेन्ट समेत प्राप्त गर्न थालिसकेका थिए। लोकल्सहरूबाट यो सेन्टिमेन्ट पाउनको लागि उनले गरेका केही राम्रा कामहरू पुस फ्याक्टर हुन् भनेर भन्न सकिन्छ। यसको एउटा उदाहरण उनले झापामा खोलेको बीएनसी हस्पिटलको म्यानेजमेन्ट र फङ्सनिङ पनि हो। यो भिडियो तयार पार्दाखेरि हामीले झापातिरका केही लोकल्सहरूसँग इन्फर्मल कुराकानी गरेका थियौँ र सरप्राइजिङली हामीले कुरा गरेका लोकल्सहरूमा दुर्गा प्रसाईप्रति एक प्रकारको सफ्ट कर्नर रहेको भेटियो। उनले झापामा मेडिकल कलेज खोलिदिनाले झापा, मोरङ, बिर्तामोड, इलाम र आसपासका क्षेत्रमा राम्रो स्वास्थ्य उपचारको लागि कि त भारतको सिलगढी वा काठमाडौँ आउनुपर्ने बाध्यात्मक परिस्थिति हटेको रहेछ र कम्पेरिटिभली उनको अस्पताल काठमाडौँको अधिकांश अस्पतालभन्दा सस्तो रहेछ। लोकल्सहरूका अनुसार बीएनसी हस्पिटलमा 4 बजेसम्म परीक्षण गराएको शुल्क 350 रुपियाँ मात्र रहेछ। सेनिटेसन र स्वास्थ्य सुविधा टप नच रहेछ। पार्टीमा लगानी गरेर शून्य हात पारेका दुर्गा प्रसाईलाई अब आफूले पाएको अटेन्सन र सहानुभूतिलाई क्यास गर्नु परेको थियो, किनकि बीएनसी हस्पिटल बनाउनका लागि उनले ब्याङ्कबाट 5 अर्बभन्दा बढी रुपियाँ ऋण लिएका थिए। टु बी मोर प्रिसाइज 5 अर्ब 57 करोड 30 लाख रुपियाँ ऋण लिएका थिए। लगानी डुब्ने ठुलो खतरा थियो र यसका लागि उनले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई टार्गेट बनाउन थाले। 2079 साल फागुन 1 गतेका दिन उनले झापामा आयोजित एक कार्यक्रममा एउटा स्टेटमेन्ट पास गरे, लघुवित्त तथा ब्याङ्कका कर्मचारीहरूलाई कालो मोसो दलिनुपर्छ भन्ने। उनको यो स्टेटमेन्टपछि देशका केही ठाउँहरूमा यस्तै खालका घटना घटेको पनि देखियो। चितवनमा त सार्वजनिक कार्यक्रम नै गरेर कालो मोसो अभियानको घोषणा गरियो। उनले यतिसम्मको ऱ्याडिकल स्टेटमेन्ट पास गर्न थाले कि ब्याङ्क तथा वित्तीय संस्थाहरूले 20 लाख मुनिको ऋणहरू स्वतः मिना गरिदिनुपर्छ, माफ गरिदिनुपर्छ। 20 लाख मुनिको ऋण माफ गरिदिनुपर्छ भन्ने कुरा प्र्याक्टिकल्ली पोसिबल छैन भन्ने कुरा उनलाई राम्ररी थाहा छ र यसले इन्डिभिजुअल लेभलमा दुर्गा प्रसाईलाई केही फाइदा पनि छैन। 5 अर्बभन्दा बढी ऋण लिएको मान्छेलाई 20 लाखसम्मको ऋण माफ हुँदाखेरि केही लछारपाटो लाग्ने पनि होइन, तर यसले देशको वित्तीय संस्था र क्षेत्रलाई ठुलो असर पार्छ। नेपालकै एउटा मिडियाले कभर गरेको फिचर स्टोरीलाई आधार मान्ने हो भने दुर्गा प्रसाईले भने जस्तै 20 लाख मुनिको सबै ऋण मिना गर्ने हो भने 15 खर्ब रुपियाँ लाग्छ। कहाँबाट आउँछ त्यो पैसा? यो ब्याङ्किङ सिस्टमलाई नै कोल्याप्स गर्ने नाजायज माग हो। यो भने कस्तो भने मैले फुल टाइम युट्युबिङ गर्छु भनेर जागिर सागिर छोडेँ, तर फुल टाइम युट्युबिङ गर्दाखेरि मैले जागिरमा जति तलब कमाउँथेँ त्यति तलब कमाउन सकिनँ। अनि मैले के भने, ल मैले तलब कमाउन सकिनँ, मैले सोचे जस्तो, अब सबैजना जसले नेपालभरि युट्युब हेर्छ उनीहरूले मलाई तलब खुवाउनुपर्छ भने जस्तै हो। दुर्गा प्रसाईले ऋण मिना हवाला कार्ड मात्र फालेनन्, उनले व्यवस्था परिवर्तनको कार्ड पनि फाले। उनलाई राम्रोसँग थाहा छ मान्छेहरूले लोकतन्त्र आएपछि यो व्यवस्थाबाट जति अपेक्षा राखेका थिए त्यो अनुसार रिजल्ट आएको छैन, मान्छेहरू फ्रस्ट्रेटेड छन् र त्यो फ्रस्ट्रेसनलाई क्यास गर्ने प्लानसहित 2079 साल फागुन 1 गते काकड भित्तामा पूर्व राजा ज्ञानेन्द्रलाई अतिथिको रूपमा बोलाएर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियान सुरु गरे र त्यही कारणले गर्दाखेरि एमाले उनलाई पार्टीबाट निष्कासन गर्यो र पार्टीबाट निस्किसकेपछि उनले एमाले र केपी ओली विरुद्ध विषवमन गर्न थाले। हुन त यो बीचमा उनले गाली नगरेको कुनै नेता नै छैनन् होला। नेता मात्र नभएर मारवाडी समुदाय, वित्तीय क्षेत्र सबैलाई उनले तथानाम बोलिरहेकै हुन्छन्। र जब कोही मान्छेले नेतालाई गाली गर्छ, जे पाए त्यही बोल्छ, तब एउटा बुम माइक र क्यामेरा बोकेकै आधारमा आफूलाई पत्रकार भन्न रुचाउने मान्छेहरूलाई एक किसिमको अर्ग्याजम नै आउँछ। दुर्गा प्रसाईले गरे यस्तो खुलासा, केपी ओली र प्रचण्ड थर्कमान, वाउ, अब देशमा राजा आउने, ऋण माफ हुने, यस्ता खालका थम्बनेल सहितका कन्टेन्टहरू छरपष्ट हुन थाले। मिडिया प्रेजेन्सले हाइप पाइरहेका दुर्गा प्रसाईलाई झन हाइपमा पुर्याउने काम गर्यो the one and only KP Oli and sons group अर्थात् नेकपा एमाले आफैले। ए हाम्रो बाका विरुद्धमा बोल्ने त, ए हाम्रो दाइका विरुद्धमा बोल्ने त, यस्तो खालको इगो बोकेर देशको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी फ्लोरमा उत्रियो र अझै पनि उत्रि नै रहेछ।
2080 साल असोज 22 गते नेकपा एमाले निकट युवा सङ्घका कार्यकर्ताले दुर्गा प्रसाईलाई कालो मोसो दल्नेसम्मको हरकत गरे। यति मात्र होइन, 2080 साल मङ्सिर 7 गते सङ्घीय लोकतान्त्रिक व्यवस्था उल्ट्याउने लक्ष्यसहित नागरिक बचाउ अभियानको उद्घाटन कार्यक्रमको घोषणा गरेपछि एमाले निकट युवा सङ्घले त्यही दिन उद्देश्य बिनाको शक्ति प्रदर्शन देखायो। दुर्गा प्रसाई जो एउटा व्यक्ति हो, जोसँग केही थान युट्युबर छन्, ऋण माफ भइहाल्छ कि भन्ने आशा बोकेका सायद केही हजार मान्छेहरू छन्, त्योसँग जोरी खोज्न को आइरहेछ? एउटा पार्टी जसको पूर्णकालीन सदस्य नै केही लाखमा छन् भन्ने कुरा त्यो पार्टी आफैले दाबी गर्छ। अस्ति भर्खरकै उदाहरण लिउँ न, असोज 6 गते दुर्गा प्रसाईलाई विभिन्न व्यक्तिको चरित्र हत्या गर्ने, वेश्यावृत्ति गरेको आरोप लगाउने तथा आपत्तिजनक अभिव्यक्ति दिने गरेको भन्दै उजुरी परेपछि उनी पक्राउ परे। त्यसको केही समयमा उनी 1 लाख धरौटी तिरेर रिहा भए। त्यसपछि फेरि दुर्गा प्रसाई यही मङ्सिर 4 गते पक्राउ परे। मङ्सिर 3 गते दुर्गा प्रसाईले आफ्नो फेसबुक पेज मार्फत वर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको क्याम्बोडियाको स्मार्ट एक्जियाटा कम्पनीमा 21 करोड अमेरिकी डलर 32.5 अर्ब रुपियाँभन्दा बढी लगानी रहेको आरोप लगाउँदै प्रमाण भन्दै केही कागजात समेत देखाएका थिए। ती कागजातहरू दुर्गा प्रसाईलाई वाट्सएपमा आएको र ती कागजातलाई प्रमाणीकरण नगरी सार्वजनिक गर्नु गल्ती भएको भन्ने कुरा उनी आफैले स्वीकारिसकेका छन्। अब यो इन्डिभिजुअल आरोपलाई मात्र एउटा इक्जाम्पल मानेर कुरा गरौँ। देशको एक्जिक्युटिभ हेडलाई दुर्गा प्रसाईले जघन्य आरोप लगाए, छानबिनका लागि उनी पक्राउ परे। अब हाम्रो देशमा न्यायिक प्रक्रिया छ, सुरक्षा निकाय छ र यसबारे त्यो प्रक्रियाबारे अनुसन्धान हुन्छ, दोषी भए कारबाही भोग्छन्। कुरा यति नै होइन र उनले दिएका हरेक अराजक अभिव्यक्तिका लागि उनले कानुन अनुसार सजाय पाउनुपर्छ। कुरा यति नै होइन, तर केपी ओलीलाई दुर्गा प्रसाईले आरोप लगाए, त्यो आरोपको सत्य तथ्य थाहा पाउन आवश्यक प्रक्रियामा कुरो अगाडि बढ्यो र पनि सरकारमा भएको एमाले सरकार र प्रधानमन्त्रीमाथि भइरहेको प्रहारका प्रतिकारका लागि जागरण सभा भन्दै सडकमा उत्रिने निर्णय गर्यो। यहाँनिर गलत इन्टरप्रिटेसन पनि नहोस्, नेकपा एमाले यो जागरण सभा गर्ने निर्णय मङ्सिर 1 गते नै गरेको थियो। यो निर्णय र दुर्गा प्रसाई पक्राउ पर्नु एउटा कोइन्सिडेन्स पनि हुन सक्छ, तर जब त्यो जागरण सभा भयो त्यसले एउटा प्रश्न उब्जायो, is this all about UML versus Durga Prasai? त्यो जागरण सभा संयोजन समितिका प्रमुख कैलाश ढुङ्गेलले बीबीसीलाई दिएको एउटा स्टेटमेन्ट पढौँ। अहिले एक किसिमका अराजकतावादीहरूले एउटा निराशा पैदा गर्ने, समाजमा विखण्डन ल्याउने, राज्यका कुनै अङ्गको गतिविधिलाई अस्वीकार गर्ने, निर्णयहरू नमान्ने, प्रधानमन्त्रीलाई मार्छौँ भन्ने सम्मको अराजकता देखा पर्यो। सार्वजनिक अपिल गरेर यो झुटो हो र यो सत्य हो भन्न हामी सडकमा आउन लागेका हौँ। ब्रो यतिमै रोकिन्नन्, उनी अझै थप्छन्, सरकारका काम अहिलेको बनोटले अहिलेको अवस्थाले भने जस्ता भएका छैनन्, हामी पनि भन्छौँ, तर सरकारका काम राम्रा भएका छैनन् भनेर देशको प्रधानमन्त्रीलाई मार्ने कुरा गर्ने र विदेशमा पैसा राखेका छन् भन्ने अपराधीकरण गर्नेलाई के भन्ने? ढुङ्गेल ब्रोलाई उत्तर चाहिँ हामी दिन्छौँ, कठै एउटा अराजक व्यापारीलाई अनावश्यक हाइप दिने स्तरमा गिरेको एमाले। निराशाको उत्तर कामले दिने कि सडकमा उफ्रेर? दुर्गा प्रसाईको यति धेरै नालीबेली केलाउँदै गर्दा दुर्गा प्रसाई एक अवसरवादी र स्वार्थी व्यापारी हुन्, जसले आम मानिसको फ्रस्ट्रेसन र चाहनामाथि खेलिरहेका छन्। दुर्गा प्रसाई मानसिकता देशको र जनताको फेभरमा छैन भन्ने कुरा अनुमान गर्न गाह्रो पर्दैन। तर यो भन्दै गर्दाखेरि यहाँ एउटा प्रश्न भने गर्नै पर्ने हुन्छ, दुर्गा प्रसाई मानसिकतालाई जन्म दिने र त्यसलाई मलजल गर्ने को? देशका ठुला भनिएका पार्टी र त्यसका शीर्ष नेताहरूले होइन? 8 करोडको भ्यालुएसन गरेर बीएनसीले किनेको जग्गामा ब्याङ्कले 1 अर्ब 74 करोडको ऋण दिएको छ। दुर्गा प्रसाईले 5 अर्बभन्दा बढी ऋण पाउने आधार के थियो? यसमा दुर्गा प्रसाई मात्र दोषी कि वित्तीय संस्था पनि दोषी? दुर्गा प्रसाईसँग राज्य व्यवस्था यति धेरै लाचार किन? यो लाचारीपनले दुर्गा प्रसाईको यात्रालाई अघि बढाउन फ्युलको रूपमा त काम गर्ला, तर त्यो यात्राको गन्तव्य चाहिँ कहाँ हो? दुर्गा प्रसाईको यो गन्तव्यहीन अनन्त यात्राको सहयात्री आम नेपाली जनता कहिलेसम्म बन्नुपर्ने हो? सेन्सेसनलिजम र प्रोपाग्यान्डामा रमाएको एउटा व्यापारी र सेमलेस इगोइस्टिक राज्य व्यवस्थाले मञ्चन गरिरहेको नाटकको साक्षी हामी कहिलेसम्म बन्नुपर्ने हो?